100 रुपियाँको कतिवटा बटुक आउँछ? कति? सपनाको सहर बुटोल सहर, बस्ने लहर तर गर्मीको कहर। ओ दाइ भित्र हेर्न पाइन्न। अब ट्याक्क हामी चाहिँ जोरधारा आइयो है ल, जोरधारा। हेलो हेलो दर्शक नमस्ते, जोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइरहेको छु। आशा छ तपाईँ सबैजना चाहिँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अब बिस्तारै हामी 6000 युट्युब फ्यामिली चाहिँ हुन गइरहेका छौँ। त्यसैले तपाईँ कोही नयाँ भ्युवर हुनुहुन्छ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया एक सब्सक्राइब गरिदिनु होला। जे जतिजनाले हेरिदिनु भएको छ, माया साथ सपोर्ट दर्शाइदिनु भएको छ, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी चाहिँ साथ सपोर्ट गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु है। बाँकी चाहिँ भिडियो हेरेर इन्जोय गरिदिनु होला। Keep watching, keep supporting guys, have a good day. Hello hello दर्शक नमस्ते सबैजनालाई जोरले भन्न चाहन्छु आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आउँदैछु। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले यो तिजले गर्दाखेरि एकदमसँग चाहिँ कतारो चलिरहेको छ, एकदम बिजी भइएको छ। आज चाहिँ बोहीलाई लिएर माउलो जाँदै हो है दरखानालाई। अहिले हामी चाहिँ बौडे पुल आइसकेका छौँ। ओ तलबाट लैजाउँ न, बोहीले बटुक लैजानु भनेको छैन है पाउर। अब यहाँ बटुक किन्न पर्ने भयो। देखिन 100 रुपियाँको कतिवटा बटुक आउँछ? कति? 13वटा। हो पाउर लैजाने हो कि दरखान हिँडेको? छिटो गर्दा बिर्सिनु होला है, ढिलो गर्नुहोस् बरु, केही भएन।
कतिमा हुन्छ?
पर्दैन पर्दैन, पछाडि राखिदिनु त झोला गोरुङ्गो भएर झर्न पनि मिलेन कि भयो।
गयो।
ल धन्यवाद। तानसेन नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। हामीले चाहिँ अब तानसेन चाहिँ छोडिदियो है। गौडे पुलको अर्ग्यानिक तरकारी पसल। घाम पनि लागेको छैन, पानी पनि आएको छैन, बादल लागिरहेको छ, पानी आउला आउला जस्तो छ है। आज धुलो उडेको रहेछ। त्यही हो, अब तिजको चप्पल जताततै छ है। हिजोसम्म श्रीमतीलाई बोकेर चाहिँ हिँडिरहेको थिएँ, आज चाहिँ बोहीलाई लिएर माउलो जाँदैछु है। त्यही हो, अब दरखाने पनि एकदम कतारो चलिरहेको छ। अहिले करिब करिब साँझको 4 बजिरहेको छ, पानी आउला आउला जस्तो छ। त्यही हो, अब ऱ्याङ्कोट स्याङ्कोट केही छैन, पानी नआइदियोस् भन्ने कुरा हो। धेरै बेर त लाग्दैन, अब आधी घन्टा जति होला। तिजले गर्दा र दरखाने कार्यक्रमले गर्दा अहिले मैले डेली भ्लग हाल्न पाइरहेको छु। सरसरे आइयो है झरझर। स्रोत साधन पर्याप्त नभएको कारणले गर्दाखेरि सबै क्वालिटी मेन्टेनदेखि सबै कन्टेन्टहरू सबै मिलाउन त सकेको छैन, बिस्तारै सिक्दैछु, त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ अभियसली होइन। सुरु सुरुमा यस्तै हो, पानी आउला आउला जस्तो छ। म अलि थोरै स्पिड हिँड्नुपर्ने हुन्छ है। आहा, चरचरेबाट हामी अगाडि बढिसकियो। झाडैले मलाई नस्ताने ठाउँहरू टन्न देख्नुहुन्छ है तपाईँहरूले है। ट्याक्क बटुक रोटी र माछा ऱ्याम्म खाने ठाउँ है। अब हामी जोरधारा एरिया चाहिँ प्रवेश गरिसकेका छौँ। चिसो बढिरहेको छ, चिसो चलिरहेको छ। यो माइक नभएको कारणले गर्दा हेलमेटको सिसा लाउन नमिल्ने, सिसा लाएर बोलौँ आवाज नसुनिने, अनि सिसा नलाउँदाखेरि यो धुलो गएर नाकमा समस्या देखिरहेको छ। केही छैन, केही पाउन त केही त गुमाउनु पर्यो, अलिअलि सङ्घर्ष त गर्नै पर्यो नि, धेरै थोरै पीडा त उठाउनै पर्यो, तकलिफ। त्यस्तो छ कुरा चाहिँ। अब ट्याक्क हामी चाहिँ जोरधारा आइयो है ल। ट्याक्क लाएर फुर्सदको समयलाई सदुपयोग गर्दै बुटोलसम्मको चाहिँ भिडियो देखाउने छु। केराबारी आइयो हामी। तल तपाईँहरूलाई म चाहिँ सबै देखाउँदै जानेछु, तपाईँहरूले माया गरिदिँदै जानुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ है पारीको पहाडहरू डेन्जर डेन्जर छ है यहाँ चाहिँ।
पानी नआइदिए हुन्थ्यो, रेनकोट लाएर आउनु भएको तलतिरबाट पानी आयो भने भिडियो बनाउन पाइँदैन। यो एउटा चाहिँ स्ट्यान्डमा मोबाइल अड्काएर खिचिरहेको भिडियो हो। अब वाटरप्रुफ मोबाइल भएको भए त पानीमा पनि भिडियो बनाइदिन्थे, आफूसँग त्यो छैन, त्यही भएर पानी नआइदियोस् भन्ने कुरा हो। आमामामा, बाटो चाहिँ अहिले खासै बिग्रेको चाहिँ होइन, यतिको लागि बाटो बिग्रेको भन्न चाहिँ मिल्दैन, ठिकै छ। ल हेर्नुहोस् है पहाड, ओहो डेन्जर पहाड, गाडीहरू टनाटन चलिरहेका छन्, कार पर्व लायो। अझै धेरै कुरा सिक्न छ, भर्खर भर्खर चाहिँ भिडियो एडिटहरू गर्न सिक्दैछु, भिडियो बनाउन सिक्दैछु है। त्यही हो, जे छ जस्तो छ सदा चाहिँ एडजस्ट गरेर हेरिदिनु हुनेछ भन्ने पनि आशा राख्दछु है। जे जतिजनाले माया दर्शाइदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। तपाईँहरू कहाँबाट हेरिदिनु भएको छ मेरो भिडियो, अनि केही सुझाव छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला है। म त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछु। त्यो माइक छैन, बाइक स्पिड छ, राम्रोसँग आवाज पनि प्रष्ट नआउन पनि सक्छ है। अब सुस्त हिँड्नु पनि पानी पर्ला पर्ला जस्तो छ, बिच परिने कि भन्नु पऱ्यो, रेनकोट स्यानकोट केही छैन। अब छिटो हिँड्दा हावाले गर्दाखेरि मेरो आवाज नआउन सक्छ, त्यही हो। आवाजभन्दा पनि यसो भिडियो हेरेर इन्जोय गरिदिनु होला, अनि keep supporting guys, keep watching guys भन्न चाहन्छु। ओए एक बारको जिन्दगीमा यसो यो फुर्सदको समयमा मेसो मिलेको बेलामा ट्याक्क टुक्क भिडियो बनाएर चाहिँ राख्ने प्रयत्न हो मेरो। यो एरिया चाहिँ जोखिमपूर्ण एरिया हो, सडक भाँसिएको छ, बिस्तारै जानु होला। यो रुन्चे खोला जहिले रोइरहेको हुन्छ, भूत खोला, रुन्चे खोला, गुहे खोला, सबै के के खोला हुने यिनीहरू, दुःख दिने खोला भन्छ त्यसलाई। त्यस्तो छ है। यो यताबाट पहिरो झरिरह, हामी सावधानी तरिकाले अगाडि बढ्नुपर्छ। त्यही हो, तपाईँहरूको यो थोरै थोरै सानो मायाले आगामी दिनहरूमा मलाई यसै गरी भिडियो बनाउन पनि प्रेरणा मिल्ने छ। अहिले त यो तीजको माहौल र दर खाने माहौलले गर्दा मलाई एकदम भिडियो बनाउने सायद जुरिरहेको छ भनौँ न। हिजो पनि हालेँ, अस्ति पनि हालेँ, अहिले चाहिँ डेली भ्लग लिएर आइरहेको छु। बुटोल पुग्न 13 किलोमिटर यहाँदेखि, किलोमिटर र समयको समस्या त थिएन, एकदमसँग बादल लगाइरहेको छ, पानी पर्ला पर्ला जस्तो छ, त्यो कारणले गर्दाखेरि अलिकति छिटो जानुपर्ने हुन्छ। सर्र शीत लागिरहेको छ, रेनकोट लगाएर आइरहेको छन् मान्छेहरू बुटोलतिरबाट। मेबी बुटोलतिर पानी परिरहेको छ जस्तो छ। हामीसँग त रेनकोट स्यानकोट पनि केही छैन, ओत्तिने हो, केही बाल छैन। अहिले 4:30 5 बज्न लागेको छ बल्ल, मजाले पुगिन्छ। त्यही हो, हिजो अब ससुराली गइएको थियो, ससुरालीमा चाहिँ तिजे बुढो भन्लान् भन्ने डर। अब यता त माउलो हो, केही फरक पर्दैन, मजाले गइन्छ। तपाईँहरूलाई सधैँ गाउँतिरको बाटो देखाउँदै आज चाहिँ यसो हाइवे देखाइदिउँ, सिद्धार्थ राजमार्ग देखाइदिउँ होइन। पाल्पादेखि बुटोलसम्मको यात्रा कस्तो छ भनेर हो। अब 6000 युट्युब फ्यामिली पुग्न थाल्नु भएको छ अब बिस्तारै बिस्तारै। एकदमै खुसी छु म। धेरै भिडियो पनि हाल्दैन, रेगुलर भिडियो पनि हाल्दैन, र पनि फ्यामिलीहरू बढ्दै जानुभएको छ बिस्तारै, त्यसमा खुसी छु, त्यसले ऊर्जा दिइरहेको छ। त्यही भएर पनि अहिले म केही यति फुर्सद हुने बित्तिकै, कहीँ कतै जाने बित्तिकै जे जस्तो हुन्छ भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको हुन्छु तपाईँहरूको लागि। यो पुन्टे गाडी कति दौडेको यार। ब्रह्मादेवी दर्शन, बुटोल, पाल्पा, रामपुर। जति तल तल झर्न लाग्यो त्यति उम्को उम्को हुँदै गएको छ है। उम्को भन्ने बुझ्नुहुन्छ नि, उम्को भनेको गर्मी, गरम हुँदै हुँदै गएको छ है। यो साह्रो रोक्दैको यार। अब तातो तातो आउन लाग्यो है। उम्को भने चाहिँ तातो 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 तातो। अब तल जति तल झऱ्यो उति तातो आउँछ।
गाडी अब भगाउँछ अरे, अब भगायो ल, उछन्छु भनेको भगाइहाल्यो। बाइकले भन्दा धेरै दौडाउँछ, 50को स्पिडमा 60-70मा हिँडिरहेको छ। ल है, पानीको थोपा पर्न लाग्यो। यहाँबाट उताको भिडियो बनाउन पाइन्न कि क्या हो। स्कुलबाट नानी बाबुहरू आएको रहेछ। एक दिन पानी आउँदा पनि भिडियो बनाउन सक्ने हुनु छ, त्यसको लागि तपाईँ सबैजनाको साथ सपोर्ट चाहिँ चाहिन्छ। अनि मेरो लगन, मेरो मेहनत, मेरो कर्म त अभियसली चाहिन्छ नै, त्यसलाई म मेन्टेन गर्नेछु। ओए यो पो हो त नि यार बाटो त। नानीहरूले नानु भिडियो बनाउने चक्करमा धुलो पनि खुब खाइन्छ हो। फाइनल्ली हामी चाहिँ यो झुम्सा पुलमा आइयो, झुम्साको पुल त यो। अब हामी झुम्सा कटिसकेको छ है। अघि त पानी चुला जस्तो थियो, अहिले फेरि अलि उज्यालो भएको छ, घाम चाहिँ लागेको छैन। तत्काललाई पानी पर्ने सम्भावना टरे जस्तो पनि लाग्छ मलाई चाहिँ। अझै 20 मिनट पानी आएन भने हामी पुगिन्छ। मान्छेको जिन्दगी न हो, रहर र चाहनाहरू कति हो कति है। सामान्य भिडियो खिचेर हिँड्दा त ठिकै हुँदो रहेछ, मजाले खिचिन्छ है। बाइक चलायो, एउटा स्ट्यान्डमा चाहिँ मोबाइल अड्कायो, अनि सर भिडियो खिचिँदै हिँड्दो रहेछ। अनि सबभन्दा समस्या त त्यो एडिटिङमा पो हुँदो रहेछ त। जस अहिले मिहिनेत गरौँ होइन, पछि फल पाइएला नि त। देख्दाखेरि 15-20 मिनटको भिडियो लाग्छ है, तर बनाएर तयार गर्दा चाहिँ 1-2 घन्टाको भिडियोलाई मर्ज गरेर 15-20 मिनटमा ल्याउनुपर्छ। त्यो चाहिँ एकदम च्यालेन्जिङ रहेछ क्या। अरूको भिडियो हेर्दाखेरि ओहो झैँ लाग्थ्यो, अनि आफूले भिडियो बनाउँदा चाहिँ बल्ल थाहा पाइहाल्यो। अब जति बनाउँदै गयो त्यति पर्फेक्सन ल्याऊँ भिडियोमा भन्ने हुन्छ नि त। त्यसले गर्दा जति पर्फेक्सन ल्याउन खोज्नुहुन्छ त्यति मिहिनेत पर्ने हो। अरूको हेरेको जस्तो र देखेको जस्तो सजिलो चाहिँ छैन। खिच्न सजिलो छ, खिचिन्छ मजाले है। तपाईँहरूसँग त गोप्रो सोप्रो छ भने त मजाले गोप्रो सेट गर्नुहोस्, मजाले खिच्न सही भयो है। तर 2-3 घन्टाको भिडियोलाई अब 15-20 मिनटमा ल्याउनलाई it's not joke के। अरूले भनेको सुन्थे, यो साँच्चै रियालिटी नै रहेछ। आहा, यो पनि रुन्चे खोलै हो, रुन्चे चाहिँ भएर यो कहिल्यै बन्ने भएन, यो ढुक्दै भयो। यो चाहिँ कहिले टप्किन्छ, कहिले के हुन्छ। धन्न अहिले चाहिँ यतिसम्म भइरहेको छ, ठिकै छ, यत्तिको चाहिँ भएको छ है। नहुनुभन्दा केही त भयो। यहाँ चाहिँ 15-20 मिनटको भिडियोको लागि 8-9 घन्टा मिहिनेत चाहिँ लाग्दो रहेछ है, नन स्टप। त्यो पनि सामान्य। अब मलाई त खासै धेरै पनि आउँदैन, सायद नजानेर पनि होला धेरै समय लगाएको। दोकान आइयो हो, यस्तो कालो फालेको यार टरकले। अब यहाँबाट चाहिँ जोखिमयुक्त ठाउँ है। यहाँ अब दोभानबाट सिद्ध बाबा नकटुन्जेल जोखिमपूर्ण यात्रा भन्नुपर्छ है। जति बेला जे पनि हुनसक्छ। सवारी गर्दाखेरि एकदम चाहिँ सावधानी अप्नाएर हामीले चाहिँ सवारी गर्नुपर्छ। यो भिडियोमा नदेखेको होला, तर रियलमा डेन्जर धुलो उठेछ। त्यो गाडी उसले कति कालो फालेको। अब हामी सिद्ध बाबा सुरुङ मार्ग क्षेत्रमा प्रवेश गरिसकेका छौँ है। यो ट्याक्क लाएर अहिले देख्न सक्नुहुन्छ सुरुङ बन्दैछ है यो। ल ए यस्तो छ सिद्ध बाबा सुरुङ मार्ग, 1200-1300 मिटर कति छ ट्याक्क। यो चाहिँ अहिले काम धमाधम सुरु भएको छ है। यो सुरुङ बन्यो भने केही न केही हामीलाई सहज हुनेछ। बुटोलतिरबाट आउनेले सबैले चाहिँ रेनकोट लाएर आउनुभएको छ, सायद पानी आएको छ मेरो ख्यालमा है। ओए सुरुङ यस्तो छ है, यो चाहिँ सुरुङमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सिद्ध बाबा सुरुङमा ल ट्याक्क यस्तो छ है त। चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ काम गरिरहेको छ है यो। भाइ पानीको थोपा परिसकेको छ। अब कता नै भएको एउटा मोबाइल छ, त्यही पनि पानीले गर्दा बिग्रिने भन्नु पऱ्यो। यता भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु भन्न पनि परिरह। साह्रै गाह्रो छ नि हो, गाह्रो छ। अब यता मोबाइल पनि बचाउनु छ, यता भिडियो पनि गराउनु छ, मलाई चाहिँ एकदम गाह्रो है। यहाँ पुल सुरु भएको सिद्ध बाबा एरिया है यो चाहिँ। हामी यहाँ भित्रभित्रबाट सुरुङ बन्दैछ, देख्न सक्नुहुन्छ।
पानीको थोपा थोपा परिरहेको छ, तर पनि मैले यो सिद्ध बाबाको एरिया तपाईँहरू सबैलाई देखाउँछु भनेर मोबाइल बिग्रिएभरि बनाउँला भनेर मैले सर खिचिरहेको छु है। यहाँभन्दा ठुलो नपर्दै त हुन्थ्यो, यहाँ यतिको लागि त ठ्याक छ मोबाइलले। खोजेर आएको छ उहाँ माथि पहाड, यहाँ झर्ना है। म्यान एट वर्क। यस्तो जाममा पऱ्यो भने त बर्बाद भयो त यार। जाममा पऱ्यो नि त, जाममा पर्ने यता झर्ना, यता झर्ना देख्न सक्नुहुन्छ है। यसो देखाइदिएको क्या पछाडि त्यहाँ यसो सुरुङ देखाइदिउँ भनेको त सिटी लगाइहाल्यो। म त ट्राफिक होला भनेको त त्यहाँको वर्करहरू पो रहेछ। यहाँ पनि रहेछ, यहाँ पनि हेर्न नपाइने होला भित्र, यहाँ पनि भित्र हेर्न पाइन्न। ओ दाइ भित्र हेर्न पाइन्न। ओहो सही बनेर यार, यो त चाइनिज रहेछ नि क्या हो, बुझ्दैन नि त हो। भित्र हेर्न पाइन्न भनेको त टुवाबाट हेर्छ नि त, चाइनिजै रहेछ क्या मान्छे त, नेपाली जस्तै लाएर सोधे हो। हामी चाहिँ सिद्ध बाबामा आइयो। सिद्ध बाबा यस्तो छ है, ल हेर्नुहोस् यस्तो ल सिद्ध बाबा। ल फाइनल्ली हामी चाहिँ सिद्ध बाबा चाहिँ कटिसकेको छ। पानी परे पनि केही भएन। अब सुरुङ मार्ग गइयो। कसम त्यो सुरुङ देखाइदिन्छु भनेको त सिट्टी लगाइहाल्यो नि ट्राफिकले भनेको त त्यहीका वर्कर्सहरूले होइन। हुन त त्यहाँ कन्स्ट्रक्सनको काम सुरु भइरहेको छ, रिस्क हुनसक्छ, हामीले त्यसरी हेर्न त हुँदैन है, नहेर्नु होला तपाईँहरूले पनि। अब मैले त हेरिहालेँ, अब कता नै देखेको झ्याप्पै हेर्न मन लाग्ने रहेछ क्या। एकदम जोखिमपूर्ण क्षेत्र है यो। आमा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  त्यो बाटो, त्यो बाटो, त्यो बाटो बन्यो भने बल्ल सहज हुन्छ। त्यो छ है त। करिब करिब हामी अब सिद्ध बाबालाई बिदा गर्ने मोडमा छौँ। ओए बाटो त क्या मस्त मस्त भएको रहेछ त अहिले त। ओहो गोलपार एरिया त बब्बाल भएको रहेछ त अहिले त। पानी परेको कारणले गर्दाखेरि त्यति तातो पनि छैन है। तातो भनेको गर्मी। सपनाको सहर बुटोल सहर, बस्ने लहर, तर गर्मीको कहर। त्यस्तो छ। खालि वनपाखा र चाहिँ गाउँतिरको रोड देखाउँथेँ मैले, आज चाहिँ बुटोल सहरको रोड देखाइरहेको छु। पानी परिरहेको छ, बिच बिच पानी परिरहेको छ। सायद मेरो मोबाइल बिग्रिन पनि सक्छ होइन, तर नो प्रब्लम, मोबाइल बिग्रियो बनाउँला। कतिजना हुनुहुन्छ, कति साथ सपोर्ट दिनुभयो, माया दिनुभयो, भिडियो जस्तो भए पनि हेरिदिनु भएको छ। तपाईँहरूको लागि त यति पानी त सहन पर्यो, मोबाइलको माया गरेर पनि भएन होइन। सहन सक्ने जति पानी सहिदिन्छु मैले पनि है। बुटोल सहर यस्तो छ है त। कस्तो देखिएछ अब क्यामेराको एङ्गल मिलेको छ कि मिलेको छैन, अब यताउति मिलेको छैन भने पनि मिलाएर एडजस्ट गरेर हेरिदिनु हुनेछ र आशा राख्दछु है। सेक्न सक्ने त हरियाली बुटोल सहर। त्यही हो त के भनौँ र, सधैँ आइन्न यता, कहिले कसो आउने हो, त्यही भएर यसो भिडियो बनाइदिउँ भनेको। सिमसिम पानी परिरहेको छ, कोही बात छैन। हजुर बाइकमा ल अब त्यहाँ हालौँ ल अगाडि, यहीँ अगाडिसम्म हो। धन्यवाद है। ल त्यहाँबाट पश्चिम जाने हो। त्यो त यहीँबाट त नि भित्र जाने, यिनलाई थाहै रहन्छ यार, बोहीलाई चाहिँ थाहा छैन, मलाई थाहा नि त। ल आमा आमा छेपिन्छ है आमा। अब हामी चाहिँ यहाँबाट अलिक भित्र जानुपर्छ है। त्यही हो, भित्रको बाटो त यस्तो यस्तो छ, देख्न सक्नुहुन्छ, डेन्जर छ कि। अब सपनाको सहर बुटोल भएपछि यत्तिको त हुनै पऱ्यो है। मौसम मात्रै तातो तातो भएको कारणले उता गाउँतिर पाहाडतिर बस्नेलाई चाहिँ अलि समस्या हुन्छ, त्यही हो। नभए चाहिँ यहाँ मस्त मस्त छ है। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनालाई। आमाको घर आइयो।